परराष्ट्र मन्त्रालयले जारी गरेको राष्ट्रपति विद्यादेवी भण्डारीले इन्डोनेसियाका राष्ट्रपतिलाई शोक सन्देश पठाएको बेहोराको विज्ञप्तिमा गम्भीर त्रुटि भएको छ। अंग्रेजी भाषामा पठाइएको विज्ञप्तिको पहिलो अनुच्छेदमा राष्ट्रपतिले इन्डोनेसियाका दुई प्रान्तमा सुनामीका कारण धनजनको क्षति भएकोमा त्यहाँका राष्ट्रपतिलाई बधाई सन्देश पठाएको भन्ने बेहोरा उल्लेख गरिएको छ। त्यसैगरी प्रेस विज्ञप्तिमा भएको गल्तीप्रति क्षमा माग्दै परराष्ट्र मन्त्रालयले गरेको ट्विटमा पनि त्रुटिपूर्ण भाषाको प्रयोग गरिएको थियो। सो ट्विटमा इनएडभर्टेन्ट र करेक्टेडको गलत हिज्जे प्रयोग भएको थियो। यसरी एउटा गम्भीर त्रुटि भएको प्रेस विज्ञप्ति लगतै परराष्ट्र मन्त्रालयले त्यस गल्तीको माफी अर्को त्रुटिपूर्ण भाषा प्रयोग भएको ट्विट मार्फत गरेपछि एक हास्यास्पद संयोग बन्न पुगेको थियो। सबै सञ्चार माध्यमहरूमा पठाइएको विज्ञप्तिको भाषाका बारेमा सामाजिक सञ्जालमा थुप्रै आलोचना भइरहेको छ। परराष्ट्र मन्त्रालयको त्रुटिपूर्ण हिज्जेको प्रयोगमाथि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एक ट्विट मार्फत व्यङ्ग्य गर्दै अब अंग्रेजी शब्दकोशमा नयाँ शब्द थप्नुपर्ने टिप्पणी गरेका थिए। यसअघि पनि राष्ट्रपति कार्यालयले अस्वाभाविक लाग्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले कालीकोटमा भएको आगलागीको विषयमा ट्विट गरेको भनी प्रेस विज्ञप्ति नै निकालेको थियो। राष्ट्रपतिको एक ट्विटका लागि प्रेस विज्ञप्ति नै निकाल्नु अस्वाभाविक त छँदै थियो, त्यसमाथि राष्ट्रपतिले गरेको ट्विटमा त्रुटिपूर्ण भाषाको प्रयोग गरिएको थियो। केदार शर्माले एक ट्विट मार्फत राष्ट्रपतिको एउटा ट्विटका लागि प्रेस विज्ञप्ति मात्रै होइन, डकुमेन्ट्री फिल्म नै बनाउँदा पनि हुन्छ भन्ने टिप्पणी गर्दै राष्ट्रपतिको ट्विटमा कालीकोट अशुद्ध लेखिएको र भाषाको लिङ्ग विधानमा भएको गल्ती औँल्याएका थिए। त्यसैगरी सरकारी विभागको अर्को हास्यास्पद भाष्य त्रुटिमा प्रदेश नम्बर 3 को यातायात विभागले जारी गरेको एक सूचनामा विभागको लिङ्कमा नेटवर्कको समस्या हुनुपर्नेमा विभागको लिङ्गमा नेटवर्कको समस्या लेखिएको थियो। यसरी सरकारी निकायहरू विज्ञप्ति र सूचना निकाल्दा पटक पटक भाषामा गल्ती गर्ने गरेका कारण सामाजिक सञ्जालमा मजाकको पात्र बनेका छन्। भाषाको सामान्य प्रयोगमा यस्ता गम्भीर त्रुटिहरू नियमित रूपमा देखिनुले सरकारी निकायहरूको चरम लापरवाही देखाउँछ। त्यस्ता त्रुटिपूर्ण प्रेस विज्ञप्ति निकाल्ने कर्मचारीहरूको योग्यता र दक्षतामा नै प्रश्न उठेको छ। गम्भीर विषयका विज्ञप्तिमा यसरी उल्टो अर्थ लाग्ने शब्द प्रयोग गर्दा यसले राष्ट्रको इज्जतमाथि नै आँच ल्याउने खतरा हुन्छ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।